Hello guys, welcome to my new video. आज चाहिँ हामी बिहान पासा थापेर आइसक्यो है त साथीहरू। अब चाहिँ झिक्न जान लागिरहेछौँ, झिकिन जान लागेछौँ। कहाँ भनेपछि आज चाहिँ कालीरहमा थापेछौँ है त।
कालीरमा है।
यति बेला चाहिँ मेरो साथमा मेरो भाइ सन्दीप छ अनि कालु भाइ छ होइन। अनि त्यसपछि चाहिँ अब गएर हामी झिक्छौँ। अहिले 4 बज्न आँटिसकेको छ, अब लगभग 4:30-5 बजे हामीले पासा झिक्छौँ। अनि पऱ्यो भने त्यो माछा घर ल्याउँछौँ, परेन भने हामीले चाहिँ त्यो माछा चाहिँ माफ गर्नु होला, माछाभन्दा पनि पासा चाहिँ त्यही थापेर आउँछौँ। अनि फेरि भोलि फेरि झिक्न जान्छौँ, भोलि के कति लाग्छ। आज परेको ठाउँमा त्यहीँ थाप्छौँ, यदि नपरेको ठाउँ फेरि चेन्ज गरेर थाप्छौँ है त। अब भने हामी सिधै खोलामा गएर भेट हुन्छ है त साथीहरू। ठुलो रमा वार्की पार थापेर आएछौँ, 3वटा थापेछौँ, अब गएर 4वटा थापिन्छ। एउटा फेरि नयाँ बनाइसकेको छु, धेरै समय लाग्दो रहेछ बनाउन। ल है त साथीहरू, अब हेर्दै गर्नु होला। अब चाहिँ हामी वहीँ खोलामा गएर भेट हुन्छ है त। ल है त साथीहरू, हामी फाइनली खोलामा आइसक्यो है त। ल हेर्नुहोस् त, हामी फाइनली कालीर भन्ने स्थानमा आइसक्यो। ल भाइहरू टक्क बसिरहेको छ, दुखी छ है भाइ, खै किन छ हामीलाई नि थाहा छैन। अब चाहिँ हामीले चाहिँ पहिला एउटा पासा फाल्छौँ होइन, अनि त्यसपछि त्यो थापेको बिहानको बल्ल झिक्छौँ है त साथीहरू। अब चाहिँ टक्क हामी तल गएर फाल्छौँ है त। ल मलाई
ल हेर्नुहोस् है गाइस, हाकु दाइले पासा रेडी गर्दै हुनुहुन्छ।
ढुङ्गाले ढुङ्गा। ल है त साथीहरू, अब यहाँ ढुङ्गा बाँध्छु है त, अलि ठुलो लिएको यार गजब।
ल अब हाकु दाइले अब
यहाँ चाहिँ पहिलो ढुङ्गा है त, मैले मूल ढुङ्गा फालिसकेको छु, यो अहिले फाल्छु है त गाई। अब यहाँ म ढुङ्गा बाँधे होइन, यो नयाँ हो, खासमा घर बनाउनु पर्ने, भर्खर भर्खर बनाएको भएर है साथीहरू। ल कालु बाबा, तिन ढुङ्गे पासा बनाउँछु है यो चाहिँ म।
तिन ढुङ्गे
ल है त गाइजहरू, यो तिन ढुङ्गे पासा बनाउँछु म। ल अलिक पर जाँदा कालु, तिन ढुङ्गे पासा हो यो, थाप्छौँ है हामीले अब चाहिँ साथीहरू। ल
यस्तो पासा है यो।
चप्पल लाएर अब यसरी ढुङ्गा बाँध्दैछौँ, यहाँ ढुङ्गा बाँध्दैछु है साथीहरू। चप्पल लाएर ट्याक्क पर राखौँ हामी। अब लास्टै एउटा है त, अर्को फाल्ने बेलामा गर्नु। यो एउटा भयो होइन, यो दुईटा है त, यो दुईटा भयो। अब म फाल्न लाग्छु, कसरी जान्छ है त। तर बिचमा पनि ढुङ्गा बाँधेर राख्नु पर्छ यो यार, अलि खल्लो खल्लो जस्तो लाग्यो। ल म बिचमा पनि एउटा ढुङ्गा बाँध्छु साथीहरू, चार ढुङ्गे नै गराउँछु मैले। आज थापिन्छ, भोलि पर्छ कि नै है त। नयाँ किरिकले माछा मार्दैछौँ। ल भयो है त गाइस। ल एउटा, दुईटा, तिनटा। ल है त, अब म भने फाल्छु है।
ल ल फाल्दिने।
मैले पनि फालिसकेँ गाइस। अब भने हामी अर्को झिक्न जान्छौँ, त्यसमा छ कि नै है त माछा। ल
पासो निकाल्न यो चाहिँ हाम्रो दोस्रो लोकेसन हो। ए आदि खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। ए ल पर्ला त माछा। ए आदि खोला उर्लेर आयो, आउने थिइन मायाले। ल है ल है ल है ल है। ओ आयो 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 आयो, ल है ल है ल है। ल पर्दैन त माछा, के भयो यस्तो?
सबै ढुङ्गा पो आइदियो नि। अब चाहिँ अर्को जालको पालो। ल के गर्यो त? के छ त? तातेको छ। आउला कि नै?
अघि नै होइन गाइस।
ल है, ल है, ल है, ल है, ल है। होइन त? छोक त।
त्यस्तै गर्छु।
ल, ल, आयो माछा आयो। आउनै मानेन त, के माछा छ र? ओए गयो त आज त। आज काम छैन।
गाइस, माछा हातमा लाग्यो, शून्य भयो, फेरि थापियो। अब भोलि है त, सिधै भोलि है त। सी you guys. ल है त, गुड मर्निङ साथीहरू। आज चाहिँ हामी चाहिँ बिहान त्यही हिजोकै पासा निकाल्न आउँदैछौँ है त। हामी चाहिँ हाम्रो खेल मैदानमा आइसकेका छौँ होइन, शुभ बिहानी सम्पूर्णमा। यो चाहिँ हाम्रो भलिबल मैदान हो। गत वर्ष तयारी हुँदै थियो, अहिले चाहिँ पहिरोले ठक्कै थप्प पारेको छ। अब फेरि बिस्तारै काम सुचारू हुन्छ, ग्याबिन जालीहरू हुन्छ। यो भलिबल कोर्ट मैदान हो। अब समयसँगै यो पनि राम्रो हुँदै जान्छ। पछि चाहिँ यहाँ नै हुन्छ हाम्रो खेलकुदहरू चाहिँ। ठ्याक्कै यो खारा बजारको यो जङ्गल भन्दा पनि थोरै यो बारी भनौँ, बजार तल रहेको छ। अब कालु भाइ आइसकेको छ कम तयारी अवस्थामा यहाँ नानी जत्रो माछा झिक्ने भनेर। दाइ आज त म त कम्तीमा नि 1-1.5 किलो माछा त नझिकी छोड्दैन भनेर आउटरमै आएको छ ऊ, सर हिँडिरहेछ हाम्रो कालु भाइ। कपडा पनि छैनन् कि क्या हो यसको, कि कसो मसिना बाउ ओहो नि है त। पारिपट्टि पावर हाउस छ। अब चाहिँ हामी यहाँ खोलाको नजिक नजिक हामी हाइवे रोडनिर आइसकेका छौँ। सन्दीप भाइ पनि तम तयारी अवस्थामा पछाडि फर्ममा आउँदैछ यो जाडोको कपडा लाएर। अब भने हामी सिधै अब बडीघाट खोलाको किनारामा गएर भेट हुन्छ है त। त्यहाँबाट अस्ति नै मान्छे मरेर खसेको पनि थियो है त। ल है त साथीहरू, यही भन्छ यो दारेगौडाको पर भनेको। यो चाहिँ माथि डाँगोदेखिबाट सिधै खोला वारपार छ। घाम पनि बिस्तारै लागिरहेछ। अब हामी चाहिँ हाइवेमा आइरहेछौँ होइन, टक्क हाइवेनिर छौँ। अब खोलो पनि धेरै टाढा छैन, यहीँ तलतिर खोला। अब यो ठुलो रमा हामीले पासा फालिरहेछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। अब हामीले केही समयमा तपाईँलाई खोलामै गएर पनि देखाउनेछौँ। ल हेर्नुहोस्, यो रमा,
परेन क्या हो।
यो खोलामा सर र यो रमा थाप्दैछौँ, दुईवटा तिनवटा, एउटा चाहिँ तलनिर थाप्दैछौँ। मान्छे कहाँ खसेको नि त्यो पनि म देखाउँछु है। हामी चाहिँ न्वागी मेलाले गर्दा चाहिँ, न्वागी मेलाको कारणले गर्दा चाहिँ हामीले चाहिँ यताको भिडियो खिच्न पर्ने भएर यताको भिडियो बनाउन पाइएन। अहिले भने खसेको स्थानहरू चाहिँ यहाँ यहाँ खसेको हामीले भिडियोको आधारमा त्यहाँ त्यहाँ भनेर बताउने पनि छौँ है त साथीहरू। अब हामी तलतिर गएर भेट हुन्छ है।
ल है त, हामी खोलामा आइसकेका छौँ। अहिले त यहाँ पहिला कति माछा मारिन्थ्यो होइन, हामीले जाल थापेर हरि माछा मारिन्थ्यो। आज त धेरै कम भइसकेको छ है हामी जाल थाप्न आउन पनि। झन् त अहिले त यस्तो जङ्गल भइरहेछ। ओहो नि, यहाँ चाहिँ कुलो थियो है, पहिला जमानामा कुलो थियो। यहाँबाट चाहिँ लाइन बल्ने, बिजुली बल्ने पानी जान्थ्यो यहाँबाट। अब चाहिँ हामी खोलामा झरिरहेछौँ है त साथीहरू। टक्क आज चाहिँ कालु भाइले झिक्छु भनेछ है। ल ल हेर्नुहोस्, ऊ त्यो छराबाट अरे मान्छे खसेर उहाँ कहाँनिर अड्किएको होइन। अनि हाम्रो सशस्त्र प्रहरी बलका सदस्यहरू आएर चाहिँ, हाम्रो सरहरू आएर चाहिँ उहाँबाट झिकेर यहाँ पारी तराउनु भएको अरे होइन लासलाई चाहिँ। अब चाहिँ हामी चाहिँ आउन पाइएन, देखाउन पाइएन भिडियोहरू। अब चाहिँ साथीहरू त्यता टक्रक टुक्रु ढुकुर चाहिँ बस्यो भने जाडाली होला सायद। अब भने साथीहरू हामी चाहिँ पासा निकाल्ने तर्खरमा छौँ। अब हेरौँ माछा लाग्छ लाग्दैन, तिनवटा चारवटै थापेछौँ पासा, लाग्छ लाग्दैन हेरौँ है त। अब आज चाहिँ कालु भाइले झिक्छ है त। त्यो हिजो चुडिएको, अब चाहिँ के गर्छ है त कालु भाइले, त्यस्तै तानै सर्लक सुर्लक माछा छ छैन बिहे कालुले निकाल्छ है त। त्यस्तै फाल्दे ल, सट्टै फाल्दे ल, यसमा छैन है त, हिजो चुडिएको। फाल्दे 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 के झ्याप्छु छोड्दे ल, यसमा छैन है त। अब हामी तल्लोमा जान्छौँ है त। ऊ वहाँ हिजो नयाँ थापेको एउटा यहाँबाट हो कि होइन थापेको, अब पर्छ पर्दैन कालुले झिक्छ। यो तलतिर गएर च्याप्प एउटा मजा लाएर यसरी सारेर गएको। यताबाट अहिले आउन, अहिले त निस्किन्न, त्यहीँ छ सायद माछा छ जस्तो छ। ऊ परेछ क्या यार, यहाँनिर छ जस्तो छ यहाँ हो क्या। जा यहाँ जा त मजा लाएर म। ल है त, सायद माछा छ जस्तो छ है, अलिअलि मन खुसी खुसी जस्तो छ, हेरौँ है त।
ल राख्नु आया छोप्न।
खाली रहेछ, खाली रहेछ।
त्यहाँ दुईटा चाँदैन र।
ल है साथीहरू, एउटा झिकेको त निराश बनायो त। हो नि, सो स्याड गाइस, गाह्रो गाह्रो पो भयो त। अब दुईटा छ, दुईटामा परेन भने त हामी त निराश भयो त। अब हेरौँ है त, नानो भएर घर जाने पो हो कि क्या हो। मैले झिकिनँ, कालुले झिक्न लगाइदिएँ। यता यहाँ यता रातो कालुले झिक्छ है, उचालेर लिएको ढुङ्गा फुका। कालु भाइले मूल ढुङ्गा जोन कुन हो झिक्छ है त। रमा लागेन भने हामी रमा थाप्दैनौँ अबदेखिबाट। ल तान बाबु तान, सोही सोती तान। रमा लाग्दो रहन्छ भने बिल्कुल जानकार भयो हामीलाई, छ कि नै है त। छैन छैन, रमा लाग्दो रहन्छ है। अलि छिटो तान्नु ल, ढुङ्गा फुका। रमा लाग्दो रहन्छ है गाइस। रित्तो भयो हाम्रो अनुहार। ओहो नि, धेरै दुखी बनायो त। माछा छ। ल है त, लास्ट त्यही हो। अब त्यसमा के गर्ने म झिक्क त्यही छ अगाडि, त्यही अगाडिपट्टि हल्का। ल अलि गाड गाड अगाडि खोज्ने होला के पछाडि कहाँ आउँछ, माथि माथि डुलाउँछ पानी। हेर यसले सक्छ कि नै, कतिको टाठो रहेछ काममा। त्यही नजिकै छ, त्यसले उहाँ टाढा टाढा उचालेर यतै लिएको ढुङ।
ढुङ्गा फुका रित्ते निकाल्ने भयो यसले। ओहो नि, एउटा झिकै माछै छैन यार। र म त कालिरा भन्ने स्थानमा माछा नो फिस गाइज। अब चाहिँ निकै दुखी बनायो गाइज, सो स्याड। हार चाहिँ मान्नेवाला छैन मै साथीहरू। माछा खाएको विदेशी लाउरेले गुवामै होइन, ऊ माछा त यहाँ पोलेर पो खाँदैछ। हो नि ओइ, माछा खाइस होइन, त्यसलाई माछा चखाउने भनेर ल्याएको माछा त इस खाएको खाइ भइयो। केटा दुखी बस्छन् यार। आजभोलि चोखो लागे जस्तो छ आज त खुर्सानी पड्काएर तोरी छर्किएर मन्तर फुक्न लगाइदिन्छु म डोडीलाई। त्यसले जानेको विधिहरू अरू त थाहा छैन। यस्तो दुखी बनायो यार, छ्या ल्याङ भयो यार। ल त साथीहरू केही छैन, फेरि हामीले आज पनि थाप्छौँ। के छ, कहिले राम्रो कहिले नराम्रो दिनहरू आइहाल्छ होइन। आज चाहिँ माछा लाएन, ठिकै छ, कोही बात नहीं, फिर कल देखेंगे, कल मारेंगे नानी जात्रा होइन त कालो। ल है त साथीहरू, सी you. च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, माया गर्न चाहिँ नबिर्सनु होला है त दर्शक महानुभावहरू।